Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी सुनसरी लगायतका घटनाको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ, किनभने यति बेला मुलुकमा अशान्ति फैलिएको छ। तराईका जिल्लाहरू अशान्त बनेका छन्, आक्रान्त बनेका छन् र 3 जनाले पनि ज्यान गुमाइसकेको छ। मुलुकमा बहुमतको सरकार छ, तर पनि शान्ति, सुरक्षा, अमन चयनमा भने नेपाली नागरिकहरू सुरक्षित हुन सकेका छैनन्। यो घटनालाई विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले कसरी लिएको छ? नेपाली कम्युनिस्ट पार्टीले पनि यो घटनामा पार्टीमा विशेष बैठक डाकेर पनि छलफल गरेको छ। विभिन्न बुँदाहरूमा छानबिनका कुराहरू पनि गरेको छ, तर पनि सरकारले चालेका कदमहरू र सरकार यस्ता घटनामा कहाँ कहाँ चुक्यो र आगामी दिनमा चाहिँ यो धार्मिक द्वन्द्वलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ सरकारले कस्ता खालका पहल र प्रयास गर्नुपर्छ, यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। नेपाली कम्युनिस्ट पार्टीका प्रवक्ता हुनुहुन्छ, पूर्व मन्त्री समेत भइसक्नुभएका प्रकाश ज्वालाज्यूलाई चाहिँ बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सुनसरी, त्यसै गरी सिराहा, जनकपुर लगायतका घटनाबाट म संवाद सुरु गर्न चाहन्छु होइन। अहिले पनि त्यो घटनालाई हामीले भुल्न सकेका छैनौँ, निमिट्याउन पार्न पनि सकेका छैनौँ। यो घटनालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
वास्तवमा चाहिँ जो सुनसरी, सिराहा लगायतका जिल्लाहरूमा, खास गरी तराई मधेसका जिल्लाहरूमा यो पछिल्ला केही दिनमा चाहिँ जुन झडपका घटनाहरू भए, जुन खालको एउटा चाहिँ जनधनको क्षति भयो, त्यो अत्यन्त दुःखद घटनाहरू हुन्।
हजुर।
हामीलाई ती घटनाहरूले अत्यन्त दुखी बनाएको छ र हाम्रो पार्टी यसमा चाहिँ निकै धेरै सिरियस पनि छ र हामीले यही एउटा एजेन्डामा तराई मधेसका सिराहा, सुनसरी लगायतका जिल्लाहरूमा र त्यो चाहिँ प्रभाव अरू जिल्लाहरूमा पनि फैलियो।
हजुर। हजुर।
यो अवस्था किन सिर्जना भयो र त्यसलाई कसरी चाहिँ एउटा समाधान गर्न सकिन्छ भनेर गम्भीर रूपमा छलफल गर्नका लागि हिजै 15 गतेको दिन हामीले पार्टीको केन्द्रीय कार्य संयोजन समितिको चाहिँ आकस्मिक र विशेष बैठक पनि बोलायौँ र त्यो बैठकमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ र यो घटनाका बारेमा केही निष्कर्षहरूसहित हाम्रो दृष्टिकोण, हाम्रो निष्कर्ष सार्वजनिक गरिसकेका छौँ।
हजुर। हजुर।
खासमा चाहिँ जसरी एउटा सामान्य विषयहरूबाट यो चाहिँ घटना जो भड्कियो,
हजुर। सामान्य विवादबाट हजुर
सामान्य विवादहरूबाट चाहिँ यो घटना यो अवस्थामा उग्र रूपमा पुग्यो, गोली चल्यो, 3 जना नागरिकहरूको चाहिँ ज्यान गयो, दर्जनौँ व्यक्तिहरू घाइते भए, अहिले पनि अस्पतालको बेडमा छटपटाइरहेका छन् र थुप्रै चाहिँ अब व्यक्तिगत सार्वजनिक धनको क्षति भयो।
उग्र रूप लियो भनौँ न, गोली चल्यो, हो, कति घाइते छन्। हजुर।
कतिपय घरहरू चाहिँ जलाइए, कतिपय पसलहरू जलाइए, कतिपय मदरसाहरू, कतिपय चाहिँ मन्दिरहरूमा क्षति भयो।
हो।
यो एक किसिमले भन्ने हो भने अत्यन्त दुःखद घटना हो र गम्भीर घटना पनि हो। र वास्तवमा चाहिँ यति
यो सामान्य घटना चाहिँ यो हिंसामा चाहिँ कसरी परिणत हुन पुग्यो, यो कारक के हो?
हो, यो चाहिँ जसरी यो घटना सुरु भयो,
साउन 10 गतेको घटना हो, फेरि सुरु भएको।
पहिलो कुरा त यस्ता घटनाहरू हुन नदिनका लागि राज्यले, सरकारले एउटा पूर्व एउटा तयारी पनि गर्नुपर्छ। पहिले पनि एउटा प्रतिवेदन मधेसमा चाहिँ यो धार्मिक र जातीय दङ्गाहरू हुनसक्छ, त्यस्तो चाहिँ समस्या भड्किन सक्छ भनेर एउटा त्यो समस्या र समाधानको उपायसहितको प्रतिवेदन पनि बनेको छ।
हजुर।
त्यो प्रतिवेदन थन्क्याइयो, अहिलेसम्म हेरिएको छैन।
ए हजुर।
र पछिल्लो समयमा सामान्य एउटा चाहिँ डिजे बाजा, त्यो बाजाको चाहिँ आवाज ठुलो भयो भन्ने लगायतका विषयहरूमा विवाद भयो। जब विवाद भयो, सेन्सिटिभ ठाउँ छ नि त, त्यो सेन्सिटिभ ठाउँमा चाहिँ विवाद भइसकेपछि राज्यले, सरकारले, स्थानीय प्रशासनले त्यसको चाहिँ नियन्त्रण गर्ने कुरा, त्यसको समाधान गर्ने कुरा, एउटा चाहिँ मध्यस्थकर्ता भएर दुई पक्षलाई चाहिँ सम्झाउने, बुझाउने, कन्भिन्स गर्ने, नियन्त्रण गर्ने काम गर्नु पर्थ्यो।
हजुर। ओ
राज्यले अत्यन्त ठुलो लापरवाही गर्यो। एक किसिमले सुरु सुरुमा त राज्यविहीनता जस्तो देखियो, होइन, शून्य जस्तो देखियो, किनभने त्यहाँ चाहिँ
शून्य जस्तो देखियो। हजुर, सरकारै भेटिएन भन्छन् होइन?
विवाद भयो, चाहिँ झगडा भयो, झडप भयो, होइन, लडाइँ भयो, त्यस्तो अवस्थामा पनि सरकारको उपस्थिति देखिएन, सरकार नै नरहेको जस्तो अवस्था भयो।
हजुर।
त्यहाँनिर एउटा गम्भीर एउटा सुरक्षा लापरवाही सरकारले गर्यो। त्यसपछि जब सरकार पुग्यो, जब राज्य पुग्यो, जब चाहिँ यो सुरक्षाकर्मीहरू पुगे, त्यसपछि रातिमा बत्ती नभएको बेलामा अँध्यारोमा अन्धाधुन्द गोली चलाइयो, जथाभावी गोली चलाइयो, जसले गर्दा त्यहाँ एकजनाको ओमप्रकाश मेहता भन्ने एउटा युवाको ज्यान गयो यसमा चाहिँ सुरुकै दिनमा।
हजुर। हो।
अब त्यसपछि त्यो स्थिति अझै भड्किँदै गयो, भड्किँदै पनि गयो, फैलिँदै पनि गयो।
हजुर।
किन सुनसरीको देवानगञ्जको घटना, त्यसपछि सिराहा फैलियो, धनुषा फैलियो, होइन, विभिन्न ठाउँमा चाहिँ त्यो फैलिँदै गयो।
जनकपुरमा आयो, वीरगञ्ज आयो, हरेक ठाउँमा पुग्यो तराईको जिल्लाहरूमा।
त्यसपछि पनि सरकार एकदम निदाएको निदाए, सरकार चाहिँ कानमा तेल हालेर सुतेको जस्तो अवस्था।
4 दिनसम्म बोलेन सरकार भनौँ न।
4 दिनसम्म सरकारको कुनै प्रतिक्रिया नै आएन, उपस्थिति त धेरै परको कुरा भयो, होइन।
हो।
अनि त्यसपछि अन्तिममा के गर्यो, धेरै ढिलो भइसकेपछि एकैपटक फेरि सेना परिचालन गर्यो, होइन। सेनाहरू एकदम बख्तरबन्द चाहिँ गाडीहरू हतियारसहित सेना पठायो।
हो।
सेना पठाउनु पर्ने पनि होइन, सुरुदेखि नै एउटा शान्ति सुरक्षाको चाहिँ जो नर्म्स हुन्छ, जो स्ट्यान्डर्ड हुन्छ, होइन, त्यो अनुसार चाहिँ यो भिडलाई नियन्त्रण गर्नु पर्थ्यो, सम्झाइ बुझाइ गर्नु पर्थ्यो।
हजुर। ओ हो, गोली किन चलाउने?
हदै हुँदाखेरि चाहिँ अरू तरिकाहरू चाहिँ अश्रु ग्यास अथवा अरू अपनाउन सकिन्थ्यो।
अपनाउनु पर्थ्यो, सुरक्षा सावधानी कुरा थियो होला।
एकैचोटि गोली हानेर मान्छे मार्ने, त्यसपछि फेरि चाहिँ वास्ता नगर्ने, भिडन्त हुन दिने, अनि एकैचोटि फेरि सेना परिचालन गर्ने, यो खालको चाहिँ अत्यन्त यो गैर जिम्मेवार, यो चाहिँ
सिरामा दिन दहाडे हेर्नुहोस् त गोली चल्यो त्यहाँ पनि होइन।
दिन दहाडै मान्छे मरे, होइन। अब यो पछि सिराहामा पनि चाहिँ होइन
सुनसरीमा त भयो भयो, सिरामा पनि त्यो त्यो भयो के हेर्नुहोस् त, जानी जानी हो कि फेरि ताकी ताकी कुराहरू उठिरहेछ।
ताकी ताकी गोली हानेको छ, चाहिँ घाँटीमा गोली लागेको छ, कम्मरमा गोली लागेको छ।
हो।
त्यस कारण चाहिँ यो गोली चलाउने नै पनि एउटा अत्यन्त ठुलो लापरवाही भयो, जनताको चाहिँ एउटा जीवनमाथिको एउटा खेलबाड भयो।
ओहो।
अर्को कुरा चाहिँ एउटा जो चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा नर्म्स छ, भिड नियन्त्रण गर्नु पर्यो भने अलि बढी नै भयो भने घुँडामुनि चाहिँ गोली चलाउने भन्छ, होइन।
हजुर। ओ।
कसैलाई घुँडामुनि गोली लाग्दैन, सबैलाई चाहिँ कम्मरमाथि गोली लाग्छ, होइन। त्यसकारण चाहिँ यो एउटा कुरा हतियार चलाउने कुरामा पनि चाहिँ लापरवाही गरियो।
हजुर।
त्यसपछि आएर चाहिँ फेरि एकदम घातक हतियारहरूको समेत प्रयोग गरियो, हतियार त्यसपछि सेना उतारियो।
त्यसमा पनि नेपाली सेना उतारियो के?
यस हिसाबले गर्दाखेरि सरकारले हर हिसाबले चाहिँ गैर जिम्मेवार, लापरवाही, सुरक्षा चाहिँ जुन सतर्कता अपनाउनु पर्ने त्यो पनि नअपनाएर सुरक्षा नर्म्स अनुसार चाहिँ व्यवहार गर्नुपर्नेमा सरकारको गैर जिम्मेवार क्रियाकलापले गर्दाखेरि यो स्थिति बन्यो।
हजुर। जानी जानी सरकारले यो घटना घटाएको देखिन्छ त्यसो भए?
पाँचौँ दिन होइन सरकार चाहिँ प्रधानमन्त्री 4 दिनपछि पाँचौँ दिनमा मात्रै मुख खोल्छन्।
ओहो।
प्रधानमन्त्री त एउटा यो हाम्रोतिर यो बाँदरहरू तर्साउनका निम्ति बारीमा एउटा बुख्याचा राखिन्छ क्या, बुख्याचा होइन।
हजुर। हजुर।
त्यो बुख्याचा भनेको चाहिँ मान्छे जस्तै बनाएर कालो चाहिँ कपडा लगाएर त्यो बाँदर बँदेलहरूलाई तर्साउनका लागि।
त्यो मान्छे जस्तो देखिने होइन? ओ हो हो। ओ हो हो।
अब यो प्रधानमन्त्री त बुख्याचा जस्तै भए, त्यो पनि त्यो बुख्याचा त कमसेकम देखिन्छ होइन। त्यो अँध्यारो कुनामा कहाँ लुकेका छन्, कहाँ बसेका छन् प्रधानमन्त्री यो देशमा छन् कि छैनन्, यस्तो चाहिँ अचम्म पनि हुन्छ होइन।
खोज्दा दबाब दिँदा पनि आउँदैनन्।
आउँदैनन् होइन। सर्वदलीय बैठक बस्छ त्यहाँ आउँदैनन्, पार्लियामेन्टमा चाहिँ आवाज उठ्छ त्यहाँ आउँदैनन्, अनि कहीँ बोल्दैनन्, कोही प्रतिक्रिया दिँदैनन् होइन।
आउँदैन।
उनको चाहिँ माध्यम भनेको एउटा चाहिँ फेसबुकमा चाहिँ स्ट्याटस हाल्ने बाहेक अरू केही छैन।
यो जनतालाई हेप्या हो, पेल्या हो, यो जनता केही हुन्नन् भन्ने खालको यो अपमान गर्यो,
हेपेको, एकदम हेपेको हो, अपमान गरेको, मान्छेप्रति नै एक खालको चाहिँ मान्छेलाई चाहिँ एक किसिमले अपमान गरेको के होइन, अपमान गरेको, हेपेको।
दानवको व्यवहार गर्यो। ए।
त्योभन्दा म आफू सुपिरियर छु होइन, म कसैलाई भेट्न हुँदैन, म ठुलो मान्छे हुँ, कसैसँग देखिन हुँदैन होइन।
हजुर।
ऊ चाहिँ ऊ देवता जस्तो आफूलाई ठान्ने के देवत्व।
हजुर। देवत्व
अब उनीहरूले मान्छेले पूजा गरून्।
भने यो दुई तिहाईको अहङ्कार हो, यो बहुमतको अहङ्कार चाहिँ छर्लङ्ग भयो। यो घटनाले पनि पुष्टि गर्छ, तराईको घटनाले, मधेसको घटनाले।
अब यो त अब प्रवृत्ति त हिजोदेखि त्यस्तै थियो, तर चाहिँ अहिले जो बहुमत प्राप्त भयो यो चाहिँ एकदम अकल्पनीय, आकस्मिक, अनपेक्षित रूपमा प्राप्त भयो।
हजुर। अनपेक्षित,
त्यसले झन् त्यो दम्भको चाहिँ त्यो चाहिँ ऊ एउटा भकारी यति ठुलो बनायो कि कसैलाई नटेर्ने होइन, कसैलाई नचिन्ने, कसैलाई नभेट्ने, कसैलाई नदेखिने।
नचिन्ने, जनता केही होइनन्।
सरकार भनेको लोकतान्त्रिक परिपाटीमा, लोकतान्त्रिक व्यवस्थामा डेमोक्रेटिक सिस्टममा सरकार नदेखिने हुन्छ, प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री नभेटिने हुन्छ, नभेटिने र नदेखिने, जनतासँग नभेटिने नदेखिने होइन, एउटा अलौकिक जस्तो के त्यस्तो खालको चाहिँ एउटा प्रवृत्ति।
के यो हो?
अर्कोतिर गृहमन्त्रीका चाहिँ अभिव्यक्तिहरू एक त 5 दिनपछि चाहिँ पुगेका छन् घटनास्थलमा, ठिक छ, पुग्ने त राम्रो कुरा हो, सुरुमै पुग्नु पर्थ्यो।
हजुर।
अब पुगिसकेपछि पनि जुन खालको धाक धम्की होइन, जुन खालका चाहिँ सुरक्षा एउटा चाहिँ नर्म्स बाहेकका चाहिँ अभिव्यक्तिहरू दिने काम भएको छ, त्यो पनि एउटा अतिवादी तरिका हो। त्यस कारण यो सरकार यो घटना त एक ढङ्गले सुरु भयो, घटना घट्छन् होइन, भयो, त्यो त आउन सक्छ।
एउटा समुदाय समुदाय बिचमा विवाद आयो, चाहे हिन्दू भन्यो चाहे मुस्लिम भन्यो, धार्मिक जातिको आधारमा उत्पन्न भयो विवाद त।
पहिले पनि चाहिँ भएका छन्, रौतहटमा घटना भएको छ, नेपालगञ्जमा होइन, अब नेपालगञ्जमा घटना भएको छ, ऊ चाहिँ रूपन्देहीमा, विभिन्न ठाउँमा हिजो पनि घटना भए होइन, भइरहन्छन्।
हो हो, कपिलवस्तुतिर भए यस्ता घटनाहरू। हो,
कपिलवस्तुमा घटना भए, नियन्त्रण भए होइन, क्षति भएन।
हजुर,
तर अहिले चाहिँ सामान्य अवस्थामा फेरि सामान्य अवस्था यति ठुलो क्षति भयो।
हो, 4 दिनमा 3 जनालाई ज्यान गुमाउनु पर्ने स्थिति आयो।
यो चाहिँ नियन्त्रण अहिले ज्यान गुमाउनु पर्यो, थुप्रो घाइते हुने स्थिति बन्यो।
हजुर,
र अब यो जुन अहिले अलि नियन्त्रणमा आएको छ, यो पनि सरकारको कारणले होइन, यो त जनताले नै, राजनीतिक दलहरूले
हो, कर्फ्यू निषेधाज्ञाले मात्र नि यो विवाद साम्य पार्न समाधान हुन्छ त?
होइन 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 त्यसले त झन् उत्तेजित बनाउँछ।
उत्तेजित सरकारले त्यो भनिरहेछ के।
कर्फ्यू लगाउने, दमन गर्ने, गोली हान्ने, सेना परिचालन गर्ने तरिका भने त त्यो चाहिँ परिस्थितिलाई अझै उत्तेजक बनाउने हो, अझै भड्काउने हो, अझै हिंसा चाहिँ बढाउने खालको तरिका हो।
अह अह हो
त्यसैले त्यसले चाहिँ नियन्त्रण गरेको होइन। अहिले एक ढङ्गले नियन्त्रण गरेको भनेको राजनीतिक दलहरूले चाहिँ पहल कदमी गरिरहे, नागरिक समाजका मान्छेहरूले चाहिँ प्रयास गरे, त्यही विभिन्न धर्म, हिन्दू धर्मका चाहिँ गुरुहरू, मुस्लिम धर्मका चाहिँ गुरुहरू समेतले चाहिँ एउटा अपिल गरे, अनुरोध गरे होइन, सद्भाव शान्ति र्याली, सद्भाव र्यालीहरू भए।
हो हो हो, आह्वान गरे, शान्ति र्याली निकाले। अहिले देश तराईका जिल्लाहरूमा हरेक दिन निक्लिरहेछ र्यालीहरू।
अहिले भर्खरै आज नेपालगञ्जमा चाहिँ सद्भाव र्याली भइरहेको छ।
हो हो
यो चाहिँ सद्भाव आम जनतामा, सामाजिक व्यक्तित्वहरूमा, नागरिक समाजमा, पोलिटिसियनहरूमा, पोलिटिकल पार्टीहरूमा देखिएकोले मात्रै यो छिटो नियन्त्रण भएको।
हो,
सरकारले त यसलाई चाहिँ अझै चाहिँ त्यो आगोमा घिउ हाले जस्तै गरी भड्काउन खोजिरहेको हो, डढेलो लगाउने तरिका।
अह, यो देशमै डढेलो लगाउनेतिर चाहिँ उन्मत्त देखिन्थ्यो है।
अब यो चाहिँ फेरि पर्दा पछाडिका कतिपय चाहिँ जो धमिलो पानीमा माछा मार्न चाहने होइन, त्यस्ता शक्तिहरूले त प्रयास गरिरहेकै थिए होइन, रोटी सेक्ने काम गरिरहेकै थिए।
हो, घुसपेटका कुराहरू होइन, राजनीतिकरण, रोटी सेक्ने कुराहरू पनि छ नि त यसमा पनि, हेर्नु त।
तर चाहिँ यो सरकारले प्रत्यक्ष रूपमा चाहिँ यसलाई चाहिँ भड्काउने काम गर्यो र नेपाललाई चाहिँ एक किसिमले चाहिँ नेपालमा द्वन्द्व सिर्जना गर्ने, हिंसा मचाउने, एक किसिमले भन्यो भने 24 गतेको घटनाको एउटा श्रृङ्खला जस्तो हो क्या यो।
हो
24 गते जुन ढङ्गले चाहिँ एउटा राष्ट्रिय सम्पत्तिको क्षति भयो, धेरै मान्छेहरूको ज्यान गयो, हो त्यसैको एउटा चाहिँ अर्को कडी यसलाई बनाउन खोजियो।
हो,
हामीले अझै समयमा नियन्त्रण गर्यौँ होइन। एक किसिमले चाहिँ जनताले त्यो समुदाय, विभिन्न धर्म जातिका आह्वान गरे, एकदम निकै समय।
अहिले विपक्षी दलहरूको आह्वान गरेको देखिन्छ, तपाईँ निकै संवेदनशील बन्नु भएको छ नि त होइन?
अब त्यो होइन, जनताहरू पनि हामीले अपिल गरेका छौँ, सद्भाव र्यालीहरू गर, सर्वदलीय बैठकहरू गर होइन, त्यसपछि चाहिँ विभिन्न समुदायमा चाहिँ धार्मिक सहिष्णुता र सामाजिक सद्भाव फैलाउने काम गर भनेर हामीले निर्देशन सुरुदेखि नै होइन, जुन दिन यो चाहिँ समस्या सिर्जना भयो त्यो दिनदेखि हामीले नियमित रूपमा चाहिँ निर्देशन दिइरहेका छौँ, हामीले अनुगमन गरिरहेका छौँ र हामीले यस्तो एउटा गम्भीर अवस्थामा पार्टीको बैठक बसेर समेत यसलाई चाहिँ आधिकारिक रूपमै छलफल गरौँ भनेर हाम्रो पार्टीको बैठक बस्यो।
तपाईँले नेता कार्यकर्तालाई पनि होइन ठाउँमा तराईका जिल्लाहरूमा अपिल गर्नुभएको छ। हजुर हजुर हजुर,
बैठकले चाहिँ त्यो जो चाहिँ
के के निर्णय गर्यो? सार्वजनिक विज्ञप्ति निकाल्यो, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ पार्टीको।
ज्यान गुमाएका व्यक्तिहरूलाई हामीले चाहिँ अब श्रद्धाञ्जली अर्पण गऱ्यौँ, त्यस्तै गरी उहाँहरूका परिवारजनलाई संवेदना व्यक्त गऱ्यौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गऱ्यौँ र मूलत जति क्षति हुने भयो अबदेखि चाहिँ संयमता अपनाएर, धैर्यता अपनाएर यो चाहिँ जुन एउटा नेपाल त विविधतायुक्त देश हो होइन, विभिन्न जाति भाषा धर्म संस्कृतिको एउटा साझा फुलबारी हो, त्यहाँ सबै जाति भाषा धर्म संस्कृतिका मान्छेहरू मिल्नुपर्छ, एकताबद्ध हुनुपर्छ।
हजुर, ओ
यहाँ त चाहिँ यो मुस्लिमको घरमा चाहिँ हिन्दूको चाहिँ बुहारी छ होइन, हिन्दूको घरमा मुस्लिम ज्वाइँ छ होइन, छोरी छ।
ओ हो, मुस्लिमको बुवा छोरी छ होइन, त्यो देखिन्छ नि।
यो त यति यति धेरै चाहिँ एसिमिलेसन, यति धेरै एउटा मिक्स भइसक्यो नेपाली सोसाइटी होइन।
हो, अह
यहाँ चाहिँ कुनै चाहिँ घरहरू जोडिएका छन्, सोसाइटीमा चाहिँ एउटै टोलमा है सबै कुरा एउटै, सबै कुरा भएको छ, एउटै टोलमा चाहिँ चारवटा जातका मान्छेहरू छन्, चारवटा धर्म मान्ने मान्छेहरू छन्, अनि त्यो चाहिँ टोल टोलमा झगडा गरेर चाहिँ हामी सस्टेन गर्न सक्छौँ?
ओ हो, ऐँचो पैँचोदेखि लिएर पर्दा मर्दा मलामी सबै भएको छ नि। हजुर। ओ हो। अँ,
सक्दैनौँ। त्यसैले यो भावना हामीले विस्तार गर्ने गरी पनि अपिल गऱ्यौँ।
के घुसपैठ भएको देख्नुहुन्छ यो घटनामा?
र अर्को सँगसँगै हामीले यो बैठकमा त्यसलाई क्लोज गर्छौँ।
हजुर।
हामीले चाहिँ यो बैठकमा एउटा गम्भीर रूपमा चाहिँ सरकारको ध्यान आकर्षण गराएका छौँ कि सरकारको लापरवाही, सरकारको चाहिँ जुन खालको गैर जिम्मेवार तरिका हो, यसले चाहिँ यो खालको अराजकता, यो खालको चाहिँ एउटा मुठभेड, यो खालको चाहिँ क्षति भयो। कमसेकम सरकार गम्भीर हुनुपर्छ, सबै पक्ष सबै दलहरूको सहयोग लिएर समस्या समाधान गर्नुपर्छ भनेर हामीले एक खालको चाहिँ माग पनि गऱ्यौँ। र सँगसँगै चाहिँ यी घटनाहरू यहाँले भने जस्तै यो घटनामा चाहिँ घुसपैठ हुनसक्छ, रोहिङ्गाहरूको चर्चा छ होइन, सम्राट सेनाको चाहिँ चर्चा छ, विभिन्न खालका अतिवादी शक्तिहरू घुसपैठ गरिरहेका छन्।
अँ अँ हो।
जनकपुरको कुरा गरौँ या चाहिँ सिराहाका कुरा गरौँ, सुनसरीकै कुरा गरौँ, त्यहाँ जुन चाहिँ जुलुसहरू भए होइन,
हो, कति भिडियोहरू पनि आएका छन् अहिले, हेर्नुहोस् त, चेतावनी सहितको भिडियोहरू अवाञ्छित।
त्यहाँ चाहिँ बाहिरका अपरिचित मान्छेहरू छन्, त्यसकारण चाहिँ स्थानीयभन्दा बाहिरका मान्छे छन्।
हो हो।
यस्तो अवस्थामा घुसपैठ भएन भन्न पनि सकिँदैन। विभिन्न खालका चाहिँ स्वार्थ प्रेरित शक्तिहरूले चलखेल नगरेका पनि छैनन्।
हजुर।
त्यसकारण चाहिँ यस्तो अवस्थामा यो विषय यो अब सुरु भयो अन्त्य भयो भन्ने होइन, यो सुरुवात मात्रै हुनसक्छ होइन, यो काल पल्किएको जस्तो हुनसक्छ।
ओ अँ अँ
त्यसकारण हामीले के भन्यौँ भने एउटा चाहिँ उच्च स्तरीय एकदम न्यायिक, निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन गरौँ।
हजुर। अँ
त्यसका निम्ति उच्च स्तरीय चाहिँ स्वतन्त्र र निष्पक्ष छानबिन आयोग बनाओस् सरकारले, र यसका चाहिँ देखिएका र नदेखिएका पर्दा पछाडिका सबै चाहिँ एउटा सन्दर्भहरूलाई चाहिँ उजागर गरेर एउटा चाहिँ सत्य तथ्य सत्य तथ्य बाहिर ल्याओस् र यस्ता घटनाहरू फेरि भोलि नदोहोऱ्याउन् भन्ने कुराका निम्ति के सतर्कता अपनाउने, सुरक्षा क्षेत्रमा सुरक्षा सतर्कता के अपनाउने, पोलिटिकल्ली कसरी चाहिँ सोच्नुपर्ने, सामाजिक सद्भाव धार्मिक सहिष्णुता बढाउनका निम्ति के के गर्नुपर्ने, अथवा चाहिँ कानुनै ल्याउनु पर्ने हुनसक्छ।
ओ खानतलास गर्नु पर्यो, जानु पर्यो, हात हतियार भेटिन सक्छ, यो बेलामा धेरै कुरा हुन सक्छ नि। हजुर।
जस्तो अब अहिले यो विभिन्न धर्म संस्कृतिका मान्छेहरूको चाहिँ जुन एउटा सामाजिक क्रियाकलापहरू छन् होइन, यो त्यस्ता क्रियाकलापहरू, त्यस्ता गतिविधिहरू होइन, बिहा, व्रतबन्ध अथवा चाहिँ मृत्यु संस्कार लगायतका कुरामा चाहिँ कसरी चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ साझा बनाउने भन्ने खालको कानुन पनि ल्याउन पर्ने हुनसक्छ।
हजुर। ओ ओ
यो हरेक हिसाबले एउटा सही निष्कर्ष दिने गरी आयोग बनाओ भनेर हामीले भनेका छौँ। र अघि पनि हामीले चर्चा गऱ्यौँ, विभिन्न राजनीतिक दलहरू, सामाजिक संस्थाहरू, नागरिक समाज, हाम्रै पार्टी पङ्क्ति, जनप्रतिनिधिहरू सबैलाई हामीले चाहिँ अब एउटा सामाजिक सद्भाव विकास गर्नका निम्ति र एउटा समाजमा चाहिँ मिलेर बस्ने भाइचारा र माया प्रेम विकास गर्नका निम्ति एउटा चाहिँ हामीले अपिल पनि गरेका छौँ।
अँ ओ भाइचारा विकास गर्नको निम्ति होइन, सद्भावको लागि, सम्मानको लागि होइन। औ अह भनेपछि अहिले यो घटना जे होस् एउटा सद्भावतिर गइरहेको छ नि त होइन?
अहिले धेरै हदसम्म चाहिँ एउटा स्थिति साम्य भएको छ होइन, एउटा संयमिएको पनि छ।
साम्य। हजुर
हिजोका चाहिँ जुन घटनाहरू हुन् त्यो घटनाहरू आज अलि न्यूनीकरण भएका छन् र अहिले यति बेला चाहिँ जिल्ला जिल्लामा मूलत तराई मधेस क्षेत्रका जिल्लाहरूमा
हजुर। यो किन यो तराई मधेस चाहिँ अलिक बढी चाहिँ केन्द्रित हुन्छ, यस्ता जातका नाममा, धर्मको नाममा चाहिँ यो प्रकारको हिंसाहरू मचिन्छ?
ती जिल्लाहरूमा चाहिँ सद्भाव र्यालीहरू पनि भइरहेका छन्। अब एउटा कुरा के छ भने चाहिँ जहाँ चाहिँ अब विविधता हुन्छ त्यहाँ चाहिँ अब स्वाभाविक रूपमा चाहिँ विभिन्न खालका चाहिँ यो विभिन्नताहरू पनि हुन्छन् होइन, विविधताहरूसँग चाहिँ केही न केही विवादहरू पनि हुन्छन्।
हजुर हजुर।
त्यसकारण चाहिँ त्यहाँ अब हिन्दू धर्मावलम्बी छन्, त्यहाँ मुस्लिम धर्मावलम्बी छन्, अन्य धर्मावलम्बीहरू छन् होइन, विभिन्न जातिका मान्छेहरू छन् र तिनीहरूको बिचमा कहिलेकाहीँ चाहिँ एउटा खालको चाहिँ विवाद उत्पन्न हुनसक्छ।
बौद्ध धर्मावलम्बी पनि हुनुहुन्छ। हजुर।
त्यो समाजमा कहिलेकाहीँ त्यस्ता समस्याहरू देखा पर्न सक्छ, त्यसको समयमै समाधान गर्नु खोज्नु पर्यो।
हजुर।
फेरि अर्कोतिर चाहिँ तराई मधेस अलिकति सेन्सिटिभ पनि छ होइन, बोर्डर एरिया पनि पर्यो, त्यसकारण चाहिँ अब त्यो हिसाबले पनि कतिपय चलखेलहरू, कतिपय घुसपैठहरू, कतिपय इन्ट्रेस्ट
हो हो, सिमानाका कुराहरू छन्, धेरै कुराहरू छ, त्यहाँ बढी चलखेल हुन पनि सक्छ होइन। घुसपेटलाई यस्ता सामाजिक भनौँ रहन सहनलाई, सामाजिक रीतिरिवाजलाई चाहिँ राजनीतिकरण गर्ने बढी होइन, प्रयोग गर्ने, दुरुपयोग गर्ने त्यो पनि देखिन्छ।
प्रयोग गरेर दुरुपयोग गर्ने। हो, त्यसकारण शान्ति सुरक्षाले पनि संवेदनशील क्षेत्र हो, धार्मिक हिसाबले सामुदायिक हिसाबले पनि सेन्सिटिभ एरिया हो।
हो हजुर।
त्यसकारण नै सबभन्दा बढी राज्य त्यस्ता कुराहरूमा पोलिटिकल पार्टीहरू सेन्सिटिभ हुनुपर्छ। त्यो सेन्सिटाइजेसन गर्न दिन भएन, त्यसलाई चाहिँ एकदम चाहिँ एक किसिमले एक आपसमा सद्भाव फैलाउने, एक आपसमा एकताबद्ध हुने, राष्ट्रिय रूपमा चाहिँ एउटा मिलेर जाने भावना फैलाउनु जरुरी हुन्छ।
त सरकारले अहिले भर्खरै चालेको यी कदमबाट त त्यो सद्भाव भन्दा पनि झन् मान्छे बिच्किने सक्ने सम्भावना हुन्छ।
यो सरकारको तौर तरिका त छँदै छैन।
तरिका त्यति त्यो छैन। अलिकति अब सबै दलहरूसँग छलफल गरेर कसरी जान सकिन्छ यस्ता घटनाहरूबाट पाठ त सिक्नु पर्यो नि होइन राज्यले।
त्यही त कमसेकम चाहिँ यस्ता घटनाहरू जस्तो हामीले त विभिन्न चाहिँ घटनाहरू हिजो बेहोरेका छौँ होइन।
हो, मुलुकको विभिन्न कालखण्डमा।
72 सालको चाहिँ महाभूकम्प, त्यो महाभूकम्प गएको बेला तत्काल भोलिपल्टै होइन बिहानै सर्वदलीय बैठक बस्यो।
ओ ओ
त्यति बेला चाहिँ कस्तोसम्म अवस्था थियो भने यो संविधान बन्ने कि नबन्ने अवस्था थियो। त्यो भूकम्पको चाहिँ एउटा क्राइसिसले, त्यो सङ्कटले संविधान ल्याउने सम्मको ठाउँमा पोलिटिकल पार्टीहरू हो प्रधानमन्त्री होइन संविधान ल्याउने ठाउँमा पुग्यो।
हो, सुशील कोइराला हुनुहुन्थ्यो हेर्नुहोस् त, हो किन भन्नुहोस् त प्रधानमन्त्री त्यो बेलामा। ओ
अब चाहिँ यस्तो ठुलो चाहिँ डिजास्टर भयो, यति ठुलो क्षति भयो, यति धेरै नेपालीले ज्यान गुमाए, यस्तो बेलामा दलहरू मिल्नुपर्छ, हामी एकताबद्ध हुनुपर्छ, संविधान पनि छिटो ल्याउनुपर्छ भन्ने भावना समेत जागृत भयो, विकास भयो होइन। त्यो त क्राइसिसले कहिलेकाहीँ चाहिँ एउटा सल्युसन पनि ल्याउँछ।
हो
जस्तो म आफै क्याबिनेटमा हुने बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, त्यति बेला जाजरकोट लगायतका जिल्लाहरूमा ठुलो भूकम्प गयो।
हजुर, भूकम्पकै हेर्नुहोस् त। ओ
भोलिपल्ट बिहानै अँध्यारै हामी चाहिँ भूकम्प प्रभावित क्षेत्रमा गयौँ। त्यहाँ चाहिँ कमसेकम अब हुने क्षति त भइसकेको थियो, थप क्षति हुने कुराबाट रोक्नका लागि कहीँ कतै कसैले क्वेसन नउठाउने गरी घाइते भएको एकजना मान्छेको पनि ज्यान नजाने गरी उपचार व्यवस्था गऱ्यौँ नि हामीले, तुरुन्तै हामीले रेस्क्यु गऱ्यौँ होइन।
ओ ओ
अब घटनाकै बेलामा घटनास्थलमै ज्यान जानेहरूको एउटा कुरा भयो, नत्र भने घटनापछि चाहिँ ज्यान बाँचेका घाइतेहरू एकजना पनि हामीले चाहिँ त्यो उसको ज्यानको क्षति हुन दिएनौँ, सबै मान्छेहरू बचाउन सक्यौँ।
हजुर,
त्यसपछि पनि पटक पटक पराकम्पहरू भयो, भूकम्प गयो,
ओ हो, प्राकृतिक विपत्तिदेखि लिएर बाढी पहिरो डुबान, अहिले त हामी हेर्नु त।
त्यसपछि विभिन्न ढङ्गले हामीले जो जो गयौँ। त्यस कारण चाहिँ यस्ता बेलामा त राज्य सबभन्दा सक्रिय हुनु पर्यो, किनभने राज्य त जनताको अभिभावक हो नि होइन, संरक्षक हो।
हो हो, आपद विपदमा खोज्दा भेटिनु पर्यो सरकार त।
अनि ऊ चाहिँ राज्य एउटा शासक मात्रै होइन, हो नि, शासक मात्रै होइन नि त राज्य त जनताको चाहिँ अभिभावक हो।
ओ
त्यसकारण जति बेला सङ्कट पर्यो, जति बेला आपद पर्यो, जति बेला समस्या पर्यो, जति बेला अप्ठ्यारो पर्यो, त्यति बेला नै राज्य चाहिने हो नि। सजिलो बेलामा त नागरिक आफ्नो जीवन निरन्तर रूपमा चलाइरहन्छन् होइन, उनीहरू सहज रूपमा आफ्नो काम गरिरहन्छन्।
ओ हो,
त्यसकारण चाहिँ यति बेला राज्य देखिनु पर्थ्यो, राज्यको उपस्थिति प्रभावशाली हुनुपर्थ्यो र तुरुन्तै घटना भएको भोलिपल्टै बिहानै तपाईँको सर्वदलीय बैठक, सर्वपक्षीय बैठक राख्नु पर्थ्यो र राज्य प्रधानमन्त्री, गृहमन्त्री लगायतका चाहिँ सुरक्षा निकायका प्रमुखहरू घटनास्थल पुग्नु पर्थ्यो र जनतालाई एउटा ढाढस दिनु पर्थ्यो,
तर चुकेकै हो है सरकार यो घटनामा चाहिँ लगत्तै पुग्नु पर्थ्यो। ओ ओ हो, जानकारी लिनु पर्थ्यो, जनतालाई ढाड जस्तो हामी छौँ भन्नु पर्थ्यो, एउटा आत्मबल पनि बढाउन सक्, कोही पनि गएन नि मान्छेहरू हेर्नुहोस् त, झन् द्वन्द्वतिर फैलियो नि त होइन, यो यसो घटना देखिन्छ।
हो आत्मबल दिनु पर्थ्यो। कोही पनि गएन।
अब जस्तो कि यस्ता घटनाहरू त धेरै छन्। अब सरकारले पनि, गृहमन्त्रीज्यूले पनि 8वटा बुँदामा सहमति गर्नुभएको छ, शहीद घोषणा गर्नेदेखि लिएर त्यो प्रक्रियामा जानेदेखि लिएर अब स्वास्थ्यमा निःशुल्क उपचार गर्ने परिवार, शिक्षा निःशुल्क पढाइने भन्ने कुरा, यो यस्ता घटनामा सरकारले भन्छ, सहमति पनि गर्छ, त कार्यान्वयन चाहिँ मुख्य पाटो हो। किनभने यस्ता सहमतिहरू त कागजमा मात्रै सीमित भएको छन्, विगतका सरकारले पनि कार्यान्वयन गर्न सकेको छैन। यसमा कति भरोसा गर्न सकिन्छ?
अब एउटा कुरा के हो भने मान्छे चाहिँ मर्न दिने होइन, गोली चलाउने, मान्छेको ज्यान लिने अनि सम्झौता गरेर चाहिँ 10 लाख दिने, यो चाहिँ तरिका भएन कि जिम्मेवार तरिका भएन।
10 लाखमा टुङ्ग्याउने हेर्नुहोस् त।
मूल कुरा भनेको त घटना घट्न नदिन, जहाँ कहीँ सिम्टम, कहीँ त्यस्तो सङ्केत, कहीँ विवाद, कहीँ समस्या आयो भने तत्काल समाधान गरेर क्षति हुनबाट रोक्ने हो नि।
ओ
ल मरेको परिवारलाई त केही ऊ चाहिँ आर्थिक सहयोग गरिएन, कति धेरै चाहिँ ऊ चाहिँ सम्पत्ति क्षति भएको छ होइन, त्यसको क्षतिपूर्ति कसरी हुन्छ? कति घाइते छन्, ल उपचार गरिहाल्ला, कतिपय त अपाङ्ग भएर जिन्दगीभरि बस्नुपर्ने हुन्छ।
ओ
उपचार सामान्यतया यस्ता घटनाहरूमा चाहिँ घाइते भएकाहरूलाई सरकारले निःशुल्क नै उपचार गराउँछ। यो आज गरेको कुरा होइन, यो निरन्तर रूपमा गर्दै आएको कुरा हो, परम्परा जस्तो भइसक्यो होइन।
यो चलिआएकै परम्परा हो यो, यसलाई ढाडसको रूपमा दिइरहेछ है।
यो कुनै चाहिँ त्यो जनतालाई चाहिँ ठुलो चाहिँ सहयोग गरियो भन्ने रूपमा लिनु पर्दैन कि।
अँ
त्यसैले पहिलो कुरा त घटना घट्न नदिने, घटना घटिहाल्दाखेरि त्यसलाई क्षति हुनबाट रोक्ने र एक किसिमले भन्यो भने एउटा अहिलेकै घटनामा एउटा तुरुन्तै चाहिँ स्थिति आफ्नो हातमा लिएर सम्हालेर होइन क्षति हुनेबाट जोगाउने हो। क्षति भइसकेपछि औपचारिकता गरिएको छ, त्यो पनि तपाईँले भने जस्तै फेरि कार्यान्वयन हुन गाह्रो छ होइन।
हुन्छ हुँदैन, कागजमा मात्रै सीमित भएछ क्या यस्ता कुराहरू।
अब भन्दाखेरि चाहिँ अहिले भनिदिइहाल्ने, अहिले चाहिँ एकदम शहीद भनिदिने, अहिले चाहिँ तपाईँको हामी आर्थिक सहयोग गर्छौँ, रोजगारी दिन्छौँ, यो गर्छौँ भन्ने
अँ अँ किनभने जेनजी घटना हामीसँग ताजै छ।
ताजै छ,
भदौको हेर्नु त अहिले जेनजी भाइहरू सडकमा आन्दोलनमा कोही कुटे खानु परेछ, कोही जेल पर्नु परेछ, हेर्नुहोस् त बिचली छ, हेर्नु त।
खानु परेको छ। घाइतेहरूको बिचल्ली छ। जेनजी आन्दोलनको चाहिँ त्यो ग्राउन्डमा त्यो बगेको रगतमा चाहिँ टेकेर चाहिँ सत्ता बन्यो, सरकार बन्यो, चुनाव जिते, अनि तिनैको रगतको चाहिँ अहिले अवमूल्यन भएको छ।
अँ हो हो हो
ती घाइतेहरू अहिले पनि हस्पिटलमा छटपटाइरहेका छन्। त्यसकारण चाहिँ कुराले चिउरा भिज्दैन भने त कुरा त जसले पनि गर्न सक्छ। यो तरिकाले चाहिँ राज्य ठिक ढङ्गले सञ्चालन गरेको पनि देखिँदैन। यो सुशासन भन्ने कुरा यो अब एउटा देखाउने दाँत जस्तै भइसक्यो होइन।
अँ हजुर
अब हात्तीको एउटा देखाउने दाँत हुन्छ, एउटा चाहिँ खाने दाँत हुन्छ अरे क्या।
अँ
सरकारको खाने दाँत छुट्टै छ, देखाउने चाहिँ सुशासन भन्ने दाँत छ क्या।
हजुर अँ
त्यो पनि कुन दिन फुक्लिने हो थाहा छैन। त्यसकारण चाहिँ यो अवस्था चाहिँ देखिएको छ।
अँ यो बेलामा चाहिँ ठिक छ।
यो छोटो अवधिमा सरकारका चाहिँ क्रियाकलापहरूले जनता यति आजित भएका छन्, सुकुम्बासीहरूको बिचल्ली। अब सुकुम्बासीहरूलाई चाहिँ समाधान दिनुपर्ने हो नि, समाधान नदिएर ऊ चाहिँ तपाईँको एकै पटक चाहिँ खै दुई चार ठाउँ कहीँ दिएको छ भने मलाई थाहा छैन, नत्र भने के भने मान्छेहरूका चाहिँ बसिरहेको यो चाहिँ तपाईँको एउटा चाहिँ बास भनेको बास र गाँस चाहिँ मान्छेको आधारभूत मौलिक हकको कुरा हो।
लाल पूर्जा दिए भन्छ त फेरि सरकारले। हजुर हो
एउटा कुनै मान्छे एउटा जग्गा कुनै जमिन खाली ठाउँमा एउटा झुपडी बनाएर बसेको छ भने उसलाई राज्यले चाहिँ अर्को ठाउँमा व्यवस्था गरेर मात्रै त्यो झुपडी भत्काउने हो।
हो
उसको चाहिँ तपाईँ यो मान्छेको जीवनभन्दा मूल्यवान जमिन चाहिँ होइन। जग्गा त राज्यको हो, जग्गा चाहिँ एउटा प्राकृतिक स्रोत हो।
हो
प्राकृतिक स्रोतमाथि समुदायको, जनताको, मान्छेको सबभन्दा अग्राधिकार हुन्छ।
हो
त्यसैले यस्तो खालको चाहिँ अमानवीय काम पनि गरिएको छ।
हो हामीले संविधानमा पनि हेर्न सक्छौँ नि त, किटान्ने गरे सबै कुरामा, सबै कुरा बिर्सेर भुलेर त मिच्न त पाइएन नि त होइन।
हो त संविधानले त्यो व्यवस्था गरेको छ, पाइएन। अब मान्छेहरूलाई अहिले अब चाहिँ आफ्ना आफ्ना गाउँ जाऊ, जिल्ला जिल्ला जाऊ, उहीँ चाहिँ समाधान हुन्छ।
मान्छेलाई मार्न बाध्य, मर्न बाध्य, सुकुम्बासीमा कति मरे हो।
त्यसरी समाधान हुन्छ। उसको चाहिँ गाउँमा जग्गा जमिन कुनै रोजगारी विकल्प नभएर त एक ढङ्गले चाहिँ यहाँ आएर एउटा झोपडी बनाएर बस्यो,
होइन, पाखामा 2 बिघा होला त केही फल्दैन, त्यो कामै लाग्दैन भने कसरी गर्ने?
केही फल्दैन होइन नि, नभएका पनि छन्।
कागजले मात्रै त भएन नि त।
अझ त्यो अलिअलि पाखामा भएकाहरूको त एउटा सानो विकल्प भयो।
हजुर
कतिपय त पूर्ण रूपमा भूमिहीन छन्, पूर्ण रूपमा सुकुम्बासी छन् होइन।
हो
कहीँ कतै एक टुक्रा जमिन छैन उसको नाममा, त्यो उसप्रतिको दायित्व राज्यको होइन।
हजुर अह
त्यसकारण चाहिँ यस्ता तरिकाहरू हेऱ्यो भने अथवा चाहिँ
अब मिटर ब्याजीका सवालमा पनि उसले होइन, लघुवित्तको सवालमा पनि उसले सहमति गरेको छ।
लघुवित्त पीडितहरूको चाहिँ यो अवस्था छ।
हो, टुङ्ग्यो भनेको छ यो कुरा, यो विवाद टुङ्गायो, आन्दोलन छोड्यो भनेको छ, यो कतिसम्मको अब यसलाई पत्याउन सकिन्छ, यो कतिको एउटा आधार मान्न सकिन्छ?
अनि मिटर अब यो त भन्ने कुरा न हो, एउटा कागज गरेर टोपलेर समाधान निस्कँदैन।
अँ
यसको चाहिँ रुटमा जानुपर्छ अनि त्यसका चाहिँ जराहरूमा पुगेर, रुटमा पुगेर समस्या पहिचान गरेर त्यसको दीर्घकालीन समाधान निकाल्नु पर्यो।
हजुर पहिचान गरेर। अँ
फेरि अर्को पटक चाहिँ मिटर ब्याजी चाहिँ जुलुस निकाल्न नपरोस्, फेरि अर्को पटक चाहिँ लघुवित्त पीडितहरू चाहिँ माइतीघर मण्डला जान नपरोस्, फेरि अर्को पटक सुकुम्बासीले अर्को ठाउँ खोजेर चाहिँ झोपडी बनाउन नपरोस् भन्ने ढङ्गले पो समाधान खोज्ने हो।
ओ ओ
हिजो त ल राजनीतिक स्थिरता थिएन, बहुमत थिएन, सरकार परिवर्तन भइरहन्थे भन्ने थियो, तै पनि धेरै काम भएका छन्।
अँ ओ
अहिले त त्यो पनि केही समस्या छैन, दुई तिहाई बहुमतको सरकार छ होइन।
हो ओ यति शक्तिशाली सरकार छ।
एकदम चाहिँ शक्तिशाली चाहिँ ढुक्कले काम गरे हुन्छ नि त, केले रोक्या छ?
हो, कसैले भाजो हाल्न सक्दैन, भड्काउन सक्दैन, होइन?
सक्दै सक्दैन। हामी प्रतिपक्षले सहयोग गर्छौँ भनिराखेका छौँ, अनि उदारतापूर्वक
हो, तपाईँहरू यति धेरै चाहिँ हामी सहयोग गर्छौँ, तयार हुनुहुन्छ, होइन? अब यो छ नि तराई मधेसमा यस्ता घटनाहरू भइरहेका छन्, सरकारले आफ्नो पक्षबाट गर्ने दायित्व गर्ला, होइन? त नागरिकलाई पनि तपाईँको के अनुरोध छ त? किनकि समुदाय समाज त मिल्नुपर्छ, मिलेर बस्नुपर्छ, होइन?
होइन, मैले एकदम
हामीले आवेगमा आएर, उत्तेजनामा आएर, आक्रोशमा आएर यस्ता गतिविधि त गर्नु भएन।
एकदम धेरै महत्त्वपूर्ण कुरा।
हो,
जस्तो नेपाल आफैमा विविधताले भरिपूर्ण देश हो।
हजुर,
बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति, एउटा विविधतायुक्त भूगोल, हावापानी भएको देश हो। यो त यही नै ब्युटी हो नेपालको, यही त सुन्दरता हो, होइन?
ओ हो,
त्यो एउटा विविधता सहितको सुन्दरताले भरिएको एउटा देश हो यो। अनि अर्को कुरा चाहिँ नेपालीहरूको बसोबासको स्थिति हेऱ्यो भने अत्यन्त मिश्रित बसोबास छ।
हजुर,
जस्तो तराईमा त झन् के भयो भने तराईमा भएका आदिवासीहरू त्यहाँ छँदै थिए, होइन? त्यसपछि पहाडका मान्छेहरू पनि चाहिँ तराई झरे, किनभने पहाडमा त रोजगारीका चाहिँ कामका जीवन धान्ने विकल्पहरू चाहिँ निकै ऊ चाहिँ साँघुरो हुँदै गयो।
धेरै कुराहरू छन् नि। ओ, पढ्नदेखि लिएर लेख्नदेखि लिएर उपचारदेखि सबै कुराले अभाव भयो रोजगारको निम्ति।
धेरै मान्छे चाहिँ विभिन्न विकल्प हो, स्वास्थ्य उपचारको निम्ति, पढाइको निम्ति, होइन, अब रोजगारीको निम्ति, कामको निम्ति, जमिनको निम्ति मान्छे त चाहिँ सजिलो खोज्दै हिँड्छ।
हो
अहिले त अब देशभित्र मात्र होइन, देश बाहिर युरोप, अमेरिका त अस्ट्रेलिया गएर नेपालीहरू चाहिँ त्यहाँ काम गरेर बसेका छन्, घर बनाएर बसेका छन्, होइन, थायी रूपमा बसेका छन् भने आफ्नै देशभित्र त स्वाभाविक रूपमा सजिलो ठाउँमा विकल्पहरू भएका ठाउँहरूमा जान्छ नि मान्छे।
हो हो, हजुर, हो,
त्यसो हुँदाखेरि चाहिँ ओभरअल पनि नेपालको चाहिँ बसोबासको स्थिति हेऱ्यो भने यो मिश्रित खालको छ, होइन?
हजुर,
अर्कोतिर तराई मधेसमा त झन् धेरै बहु विविधताहरू छन्, होइन? त्यहाँ बहुजाति छन्, विभिन्न भाषा छन्, धर्म, विभिन्न धर्मका मान्छेहरू छन्।
बहुभाषिक, बहुजाति, होइन, बहुसांस्कृतिक, धर्म, धार्मिक यी कुराहरू छन्, संस्कृति छ, संस्कार छ,
हो, त्यसकारण यो एउटा हाम्रो चाहिँ एउटा पहिचान हो, एउटा वास्तविकता हो, यो हाम्रो एउटा सुन्दरता हो एक।
पहिचान हो हो
अर्को कुरा नेपालीहरू चाहिँ विगतदेखि, इतिहासदेखि एकताबद्ध हुँदै मिल्दै, होइन, जस्तो विदेशीहरूको आक्रमण हुँदा सबै मिलेर डटे, होइन, हो, मिलेर लडे।
हो, त्यत्रो वीर गोर्खाली नेपालीहरू हेर्नुहोस् त।
अब जनतामाथि भएको दमन अत्याचारका विरुद्धमा मिलेर लडे, आन्दोलन गरे, सङ्घर्ष गरे, बलिदान गरे, गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, होइन, जनताकै भूमिका।
हो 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 हो, जनताकै भूमिका देखिन्छ क्या फेरि यहाँ पनि।
र जनता चाहिँ हिजोदेखि एउटा चाहिँ सामाजिक रूपमा, धार्मिक रूपमा, व्यावहारिक रूपमा एकताबद्ध भएर मिलेर सहकार्य, सहअस्तित्व गर्दै अगाडि बढेको एउटा हाम्रो सोसाइटी हो।
हजुर, हजुर,
त्यहाँदेखि अहिले चाहिँ हामी त्यो विगतको चाहिँ हाम्रो चाहिँ इतिहास, हिस्टोरिकल चाहिँ हाम्रो चाहिँ ब्याकग्राउन्ड अनि हाम्रा पुस्ताहरूले हामीलाई सिकाएको एउटा चाहिँ जुन ज्ञान छ, होइन, संस्कार, परम्परा, यो सबै कुरालाई ध्यानमा राख्दै अहिलेको अवस्थामा कतिपयले हामीलाई चाहिँ जुदाउन खोज्लान्, हामीलाई उचाल्न खोज्लान्, हामीलाई भट्काउन खोज्लान्, हामीलाई लडाएर चाहिँ केही स्वार्थ पूर्ति गर्न खोज्लान्, आफ्नो चाहिँ राजनीतिक रोटी वा चाहिँ अर्को कुनै स्वार्थको रोटी पकाउन खोज्लान्।
संस्कार छ, परम्परा छ, हजुर, उचाल्न खोज्छन्, हो, फाइदा लिन, हो,
यो कुरामा हाम्रा जनता, हाम्रा नागरिक, मूलत युवाहरू अत्यन्त सचेत हुनुपर्नेछ। यति बेला बहुत धैर्यता, बहुत संयमता, अत्यन्त धेरै चाहिँ एकदम यो एउटा चाहिँ हार्दिकताका साथ चल्नुपर्नेछ।
हो,
भावनामा आएर होइन, सेन्टिमेन्टमा आएर होइन, उत्तेजित भएर होइन, होइन, एकदम चाहिँ सबैले चाहिँ एकदम रियलाइज गरेर यो चाहिँ पछाडि फर्किएर हेरेर अनि अगाडि बढ्नुपर्ने अवस्था छ।
हो हो हो,
त्यसैले चाहिँ हाम्रो चाहिँ मेरो पर्सनल्ली पनि र हाम्रो पार्टीले पनि चाहिँ त्यही ढङ्गले अपिल गरेको छ, सम्पूर्ण नागरिकहरू, सम्पूर्ण नेपालवासीहरू, सम्पूर्ण नेपालीहरू, होइन, नेपाल आमाका जो सन्तानहरू छन्, इतिहासबाट पनि शिक्षा लिने, हाम्रो चाहिँ सोसाइटीको चाहिँ क्यारेक्टर, हाम्रो सोसाइटीको वस्तुगत अवस्थालाई पनि ध्यानमा राख्ने, हामी मर्दा पर्दा मिल्दै आएको चाहिँ हाम्रो ट्रेन, हाम्रो प्रवृत्तिलाई पनि ध्यानमा राख्ने र हामीलाई प्रयोग गर्न खोज्ने चाहिँ केही अतिवादी चाहिँ हो
हो हो हो हो, हेर्नुहोस् त, ओ, नयाँ नौलो मान्छे, त्यस्ता मान्छेहरू देख्ने बित्तिकै खबर गर्ने।
धमिलो पानीमा माछा मार्न खोज्ने, आफ्नो स्वार्थ पूर्ति गर्न खोज्ने, होइन, जनताको चाहिँ काँधमा टेकेर चाहिँ आफू हिरो बन्न खोज्ने आफ्नो स्वार्थ पूर्ति गर्न खोज्नेहरूबाट सतर्क हुँदै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, सांस्कृतिक एकता र अल्टिमेटली चाहिँ राष्ट्रिय एकता कायम गरेर हामी अगाडि बढ्नुपर्छ।
ओ अ
हाम्रो एकदम गम्भीर आम जनतामा, आम नागरिकमा यो अपिल छ।
ओ ओ यही बेलामा जनताले चाहिँ अब मुलुकलाई कसरी सामाजिक भाइचाराको वृद्धि गर्ने, विकास गर्ने, कायम गर्ने भन्ने चाहिँ बढी जिम्मेवार चाहिँ जनता देखिया छ होइन, जवाबदेही, जिम्मेवार, उत्तरदायित्व।
बहु जति बेला एकदम हो, जति बेला समस्या आउँछ त्यति बेलै चाहिँ कसको भूमिका के हुन्छ भन्ने कुराको चाहिँ पहिचान पनि हुन्छ।
हो हो हजुर।
त्यसकारण अहिले एउटा समस्या देखा पर्यो, यो भड्किन दिन भएन, होइन। मलाई एकदम चाहिँ गर्व के लाग्छ त भन्दाखेरि यति बेला चाहिँ एउटा मुस्लिम टोपी लगाएका चाहिँ नागरिकहरू र नेपाली हिन्दू टोपी लगाएका नागरिकहरू एउटै ब्यानर बोकेर, होइन, सँगसँगै चाहिँ हातेमालो गरेर जो सद्भाव र्यालीहरू गरिरहेका छन्, यही हो नि हाम्रो यथार्थता त, होइन।
हो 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 हो
त्यसकारण चाहिँ यो भावनालाई चाहिँ हामीले अलि समृद्ध गर्नुपर्छ र यसमा चाहिँ नागरिकहरूलाई यो ढङ्गले अपिल त गरौँ, सँगसँगै चाहिँ उहाँहरूलाई सहयोग गर्नका निम्ति पोलिटिकल पार्टीहरू, किनभने किन
हजुर हजुर। ओ राजनैतिक दलहरूले पनि यो त सरकारको काम हो नि भनेर त्यो जिम्मेवारी पन्छिनु भएन।
त्यस्तो सोच्नै हुँदैन, होइन। होइन, तिनै जनताका प्रतिनिधि हुने राजनीतिक दलहरू, राजनीतिक दलले पनि एकदम जिम्मेवारी त्यो आफ्नो ठाउँमा छ, होइन हाम्रो।
ओ हो हो चुनावमा थोरै धेरै होला, तर मुद्दा त तपाईँहरूकै हो नि त होइन, दायित्व तपाईँहरूकै हो नि।
त्यसकारण चाहिँ राजनीतिक दलहरू, नागरिक समाज, सामाजिक संस्थाहरू, होइन, बुद्धिजीवीहरू, पत्रकारहरू, अभियन्ताहरू, होइन, यो सबै पक्ष चाहिँ जनताका प्रतिनिधिहरू सबै पक्षले जनतालाई चाहिँ, नागरिकलाई चाहिँ आपसी सद्भाव, हार्दिकता, माया, प्रेम र एउटा चाहिँ सामाजिक एकता कायम गर्नका लागि सहयोग गर्नुपर्छ,
हजुर हो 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 त्यो हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो होइन।
बढ्नुपर्छ।
कति कहीँ यो बेलामा यहाँले पनि भन्नुभयो सामाजिक सञ्जालमा भड्किलो कुराहरू, मान्छेलाई आक्रोशित बनाउने कुराहरू होइन, सामाजिक सञ्जाल त्यो देखिन्छ नि त, विगतमा त्यो दुरुपयोग भएको छ नि त होइन। जेनजी मुभमेन्टमै हामी पनि हेर्न सक्छौँ।
हो,
त्यसले गर्दाखेरि नराम्रा खराब समाचारहरू नसुन्ने, नहेर्ने होइन, यदि काहीँ त्यस्तो अप्रिय घटना घट्ने ठाउँ छ, अशान्त छ भने घरभित्र बस्ने, यो धेरै कुराहरू छ नि त होइन।
सबैलाई अपिल गर्ने, अनुरोध गर्ने।
त्यस्ता जुलुसहरूमा सहभागी नहुने, नहुनको लागि अनुरोध गर्ने, यो हिसाबले पनि त हामीले त्यस्ता विविध क्रियाकलापहरू अपनाउन सक्छौँ नि त होइन।
यस, त्यसकारण हाम्रो एकदम यस्तो जुन खालको एउटा हामी अत्यन्त धेरै सेन्सिटिभ एउटा स्टेजमा छौँ, यो फ्रेजाइल जस्तो छ क्या हाम्रो अहिलेको अवस्था, सङ्क्रमणकाल जस्तो, होइन।
हजुर, त्यस्तो अनुभूति भएको छ है यो बहुमतको सरकारमा पनि
अब त्यही त यो अब यो सरकारले त कामै गरेन, यसको त अब धेरै हिसाब किताब नै गर्न परेन।
केही औचित्य छैन त्यस्तो।
जस्तो चैत 24 के अरे भदौ 24 गतेको घटनाको कुरा गरौँ, होइन, एउटा चाहिँ यस्तो सेन्सिटाइज भयो सोसाइटी, होइन, यस्तो किसिमले उत्तेजित बनाइयो, यस्तो नसा पिलाइयो, होइन। हो, यो एउटा चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने विषय यो छ क्या।
हो
अब पछि चाहिँ सोचेर त हुँदैन, जति क्षति हुने भइसक्यो, कतिको ज्यान गइसक्यो, कतिको चाहिँ सम्पत्ति क्षति भयो, राष्ट्रिय सम्पत्ति क्षति भयो, होइन।
सकिहाल्नु नि। अहिले हेर्नु त ज्यान गयो, देशको सबै कुरा सिद्धिसकेका छ नि, हामी त खरानीमा छौँ यति बेला।
त्यसकारण चाहिँ विभिन्न ढङ्गले हाम्रो देशलाई एउटा प्ले ग्राउन्ड बनाउन खोज्ने, हाम्रो देशको स्रोतमाथि आँखा लगाएका शक्तिहरूले हामीलाई कमजोर बनाउने, जस्तो भदौ 24 को घटनाको कुरा गरौँ, त्योभन्दा अगाडि चाहिँ दरबारियाका नाममा भएका घटनाहरूको कुरा गरौँ, होइन।
हो जगजाहेर छन् ती होइन, काफी छ हाम्रो लागि।
अहिले चाहिँ मधेस तराईमा चाहिँ सिरा, सुनसरी लगायतका जिल्लाहरूमा घटेका घटनाहरूको कुरा गरौँ, या चाहिँ पूर्वतिर जनजातिलाई भट्काउने किसिमका विभिन्न चाहिँ कोसिस, होइन, कोसिस भइरहेको छ, यस्तो खालको भइरहेको छ।
सुनसरीदेखि सिरादेखि जनकपुरदेखि लिएर हो कोशीतिर हेर्नु त जातीय पहिचानको त्यो पाथिभरा माताको विषयमा कति कुरा लफडा गर्यो हो। हजुर,
अब यो सुदूरपश्चिमतिर चाहिँ मानस क्षेत्र भन्ने ढङ्गले चाहिँ मान्छेलाई एक ढङ्गले चाहिँ एउटा उचाल्ने प्रयत्न हुँदैछ।
उचाल्ने काम भएको छ क्या, उग्राउने।
यो त विभिन्न ढङ्गले यो नसा के
फेरि सोझा सिधा जनतालाई जो पढेका छैनन्, जो लेखेका छैनन्, जो गरिब छन्, जो विपन्न छन्, उनीहरूको आँसुसँग खेल्या छ होइन।
तिनलाई एक किसिमले नसा दिने के, एक किसिमले अफिम खुवाइदिने के।
हो
त्यसैले कसलाई चाहिँ धर्मको अफिम खुवाउने, कसलाई जातको अफिम खुवाउने, कसलाई चाहिँ तपाईँ क्षेत्रीय अफिम खुवाउने र मान्छेलाई विभिन्न ढङ्गले चाहिँ भट्काउने, उत्तेजित गर्ने र अल्टिमेटली नेपाललाई डिप स्टेट एउटा चाहिँ असफल राष्ट्र बनाउने जो षड्यन्त्र छ, यस्तो बेलामा चाहिँ नागरिकहरू पनि एकताबद्ध हुनुपर्छ, सिङ्गो राष्ट्र एकताबद्ध भएर राष्ट्रिय एकताको सन्देश दिनु जरुरी हुन्छ,
अँ हो हो अह यो यसमा चाहिँ हामीले यो कुरालाई हल्का रूपमा चाहिँ लिनु भएन होइन।
लिनै हुँदैन,
हिजो नि भएको थियो, आज नि भयो भन्ने सामान्य ढङ्गबाट हामी प्रस्तुत भयो भने चाहिँ देशै अप्ठ्यारोमा पुगिसक्यो है अहिले त।
यो हुँदैन, हो, देश सङ्कटमा पर्न सक्छ, देश असफल हुन सक्छ, देशलाई चाहिँ एक किसिमले चाहिँ ठुलो भड्कालोमा पार्ने कोसिस भएको छ।
हजुर
त्यसबाट चाहिँ हामी देश जोगाउनुपर्छ, हामी जोगिनुपर्छ।
हजुर। यहाँहरूले पनि अहिले सडकमा संसदमा विपक्षी दलहरू बाहिर हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ लोकतन्त्रको रक्षाको लागि, सङ्घीयता बचाउनको लागि, किनभने यो सरकार आइसकेपछि प्रदेशका कुरा स्थानीयका कुराहरू पनि चलिरहेछन् कि यसले गर्दाखेरि विपक्षीहरू एक भएर यसको सामना गर्न सक्छन् त?
होइन, हामीले त अपिल पनि गरेका छौँ।
हजुर।
वास्तवमा चाहिँ यो राष्ट्र जोगाउनका लागि, हाम्रो राष्ट्रियता जोगाउनका लागि, हाम्रो राष्ट्रिय स्वाधीनता बचाउनका लागि, असफल राष्ट्र हुनबाट देशलाई जोगाउनका लागि र जनताको बलिदानबाट, आन्दोलनबाट, सङ्घर्षबाट, क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरू, सङ्घीयताको कुरा छ, लोकतान्त्रिक गणतन्त्र छ, समावेशिता छ, धर्मनिरपेक्षता छ। यसै धर्मनिरपेक्षता ल्याएको होइन नि त, यस्तै कारणले धर्मनिरपेक्षता हामीले अपनाएका हौँ, होइन।
ओ हो, हजुर।
राज्यको कुनै जात हुँदैन, धर्म हुँदैन, अब बरु जनतालाई चाहिँ धार्मिक स्वतन्त्रता हुन्छ, विभिन्न जातिका मान्छेहरू हुन्छन्, तिनीहरू मिलेर बस्छन् भन्ने ढङ्गले हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितका जो उपलब्धिहरू प्राप्त भए ती उपलब्धिहरूलाई संस्थागत गर्न जो संविधान निर्माण भयो, त्यसकारण ती उपलब्धिहरूको रक्षा, संविधानको रक्षा गर्ने कुरा अहिलेको हाम्रो मूल दायित्व हो।
धर्म हुँदैन हो, हो, समान रूपले हेर्या हो।
र राष्ट्रिय स्वाधीनता आन्दोलनका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका र संविधानको रक्षा गर्ने कुरामा यति बेला चाहिँ सबै एउटा चाहिँ पक्ष विपक्ष भनेर होइन कि सबै पक्ष मिल्नुपर्नेछ, सहकार्य गर्नुपर्नेछ र एकताबद्ध भएर अगाडि बढ्नुपर्नेछ, राष्ट्रिय एकताको सन्देश दिनुपर्छ।
त्यो चेत खुल्या छ त यो स्थापित दलहरूमा, चाहे नेकपा भनौँ, नेपाली काङ्ग्रेस भनौँ, नेकपा एमाले भनौँ, अहिले यी दलहरूमा त्यो राजनीतिक चेत हुन्छ नि, ठक्कर खाँदै सङ्घर्ष गर्दै तपाईँहरू त यहाँसम्म आउनुभयो, टुटफुट झुट सबै कुरा छ होइन।
हामी यसमा सचेत छौँ।
अब चाहिँ हामीले यो प्रदेश होस् चाहे केन्द्र होस्, यसका नाममा चाहिँ हामीले राजनीति गर्नु हुँदैन, भाँडभैलो गर्नु हुँदैन, अब चाहिँ साँच्चीकै देशको लागि सोच्नुपर्छ भन्ने खालको त्यो चेत ठक्कर आयो त, आँखा खुल्यो।
हामीले चाहिँ निश्चित रूपमा पनि यो बाधे बाधे जायते तत्त्वबोध भन्छ नि, बहस छलफल गर्दै जाँदाखेरि तत्त्वज्ञान प्राप्त हुन्छ, ठक्कर खाँदाखेरि बुद्धि आउँछ, होइन, असफलताले सफलताको निम्ति बाटो देखाउँछ।
हजुर।
यो चेत कमसेकम चाहिँ हामीमा आएको छ। हामीले यो कुरा महसुस गरेका छौँ, हामीले त्यसको समीक्षा पनि गरेका छौँ र अब चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ, हाम्रो सङ्कल्प छ।
खालि नेतृत्वको टसल, त्यसमा पनि कम्युनिस्टहरू विशेष गरी चाहिँ नीतिभन्दा पनि, आदर्शभन्दा पनि, विचारभन्दा पनि यो केही समय केही वर्ष चाहिँ यसो हेर्ने भने सबैतिर वामपन्थीहरूमा नेतृत्वको बढी चाहिँ लुछाचाँडी हुन्छ नि, त्यो टसल, त्यो टकराव, कसले कसलाई पाउने भन्नेतिरै अलिक बढी उल्झन भएको अल्झेको देखिन्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अलिकति धरापमा परेको, धोका खाएको यो चुनावदेखि सबै हिसाबले के।
होइन, अब यो सबैमा यो आम नेपाली प्रवृत्ति हो, होइन, नेपालीहरूको चरित्र हो, नेपालका पार्टीहरू नेताहरूको एउटा खालको चाहिँ एउटा प्रवृत्ति हो।
हजुर।
अब त्यो कम्युनिस्टहरूमा पनि त्यो रोग छ, होइन, पदका निम्ति छिनाझप्टी गर्ने, पदका निम्ति लडाइँ गर्ने, स्वार्थका निम्ति लडाइँ गर्ने, होइन, र आन्दोलनको सवालमा आन्दोलनको हितका लागि, जनताको हितका लागि, राष्ट्रका हितका लागि सोच्नुपर्नेहरूले नै पदका निम्ति स्वार्थका लागि सोच्ने कुरा गलत हो।
खालि कुर्सीको लागि मात्रै सत्तामा पुग्ने, कुर्सीमा अहिले पनि त्यो तपाईँहरूमाथि आरोप छ कि विशेष गरी कम्युनिस्टहरूमाथि अहिले पनि तपाईँहरू बिचमा एउटा गीत गाउन सुरु भएको छ, 8 वर्षपछि फेरि फर्किनु भएको छ वाम एकता, कम्युनिस्टहरू फेरि एक ठाउँमा उभिनुपर्छ, वाम एक ठाउँ भन्ने कुरा जसरी आउनु भएको छ 8 वर्षपछि तपाईँहरू धरधरी सम्झिनु भएको छ, यसमा पनि शङ्का उपशङ्का छ कि?
त्यसकारण चाहिँ अब शङ्का त छ, जनताले शङ्का गरेका छन्।
किनभने तपाईँहरूलाई त त्यो टिकाउन सक्नु भयो दिएको हो नि त जनताले, अवसर त दिएकै हो नि।
हो, ठिक हो। हिजो हामीले एकता गऱ्यौँ, चुनावमा चाहिँ 2/3 बहुमत पनि ल्यायौँ, 2/3 बहुमतको सरकार पनि बनायौँ, होइन।
हो,
अब त्यसलाई चाहिँ टिकाउन सकिएन। अब त्यो कसका कति दोष होला त्यो आफ्नो ठाउँमा छ।
ठिकै छ।
त्यसकारण चाहिँ त्यो विरासत जोगाउन नसक्नु, त्यो एकता चाहिँ टिकाउन नसक्नु, 2/3 बहुमतको सरकार चलाउन नसक्नु, सरकार 2/3 बहुमतको सरकार मा गएर जनताका पक्षमा भने जस्तो चाहिँ हामीले भने जस्तै समाजवादका आधारहरू तयार पार्ने, जनजीविकाका कामहरू गर्ने कामहरू गर्न नसक्नु, भ्रष्टाचार हो, भ्रष्टाचारको अन्त्य गर्ने कुरा, सुशासन जनतालाई दिने कुरा गर्न नसक्नु, अझ कतिसम्म भने अब 2/3 बहुमत आफ्नो भएको संसद विघटनसम्म गर्ने खालका कर्महरू हामीले गऱ्यौँ।
हजुर, नारा मात्रै बाँड्ने काम भयो हेर्नुहोस् त। ओ
त्यसकारण त्यस्ता कुराहरूबाट अब शिक्षा लिनुपर्छ, चेत्नुपर्छ, शिक्षा लिनुपर्छ र अब त्यसका निम्ति केही प्रयत्न, केही सहकार्यका प्रयत्न हामीले गरेका छौँ।
हजुर, यो गफ मात्रै हो कि यथार्थ हो त? वाम एकता एक ठाउँ होइन? हजुर,
हामीले प्रष्ट क्याटेगोरिकल्ली के भनेका छौँ भने वामपन्थी शक्तिहरू, समाजवादी शक्तिहरू, अब चाहिँ विचार मिल्ने शक्तिहरू
विचार मिले शक्तिहरू होइन, लोकतन्त्रको धरी तपाईँहरूले भन्नुभएको छ यो बेलामा है।
सहकार्य गर्दै, कार्यगत एकता गर्दै एकताबद्ध भएर अगाडि बढ्ने अभियानमा जानुपर्छ।
हजुर
अब हिजोका 12 बुँदे सम्झौताका पक्षधर शक्तिहरू, जनआन्दोलनका पक्षधर शक्तिहरू, संविधान निर्माणका सहयात्रीहरू, लोकतान्त्रिक गणतन्त्र पक्षधर र संविधान पक्षधर शक्तिहरूका बिचमा चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, संविधानको रक्षाको लागि, आन्दोलनका उपलब्धिहरूको रक्षाको निम्ति सरकारले गर्ने गलत क्रियाकलापका विरुद्धमा हामी सहकार्य गर्दै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एकदम प्रष्ट।
हजुर, यो बहसको बोली मात्रै हो कि र साँच्चीकै तपाईँहरू चाहिँ व्यवहारमा उतार्नुहुन्छ?
होइन, हामीले त्यति कार्यान्वयन गऱ्यौँ, हामीले व्यवहारमा कार्यान्वयन गर्नेतिर गइसक्यौँ। हामीले जस्तो चाहिँ अब वामपन्थीहरूको बिचमा सहकार्यको कमसेकम एउटा को चाहिँ माइलस्टोन कोसेढुङ्गा भए पनि सुरु गरेका छौँ होइन, प्रदेश सरकारहरू बनाउने कुराबाट।
ए, प्रदेशबाट सुरु भएको छ। हो,
त्यस्तै गरी चाहिँ विभिन्न दलहरूसँग हामीले चाहिँ छलफल गरिरहेका छौँ, राष्ट्रियतालाई बलियो बनाउने कुरामा, संविधानको रक्षा गर्ने कुरामा, यस्तै सामाजिक सद्भाव कायम गर्ने जस्ता कुराहरूमा हामीले चाहिँ सहकार्य अगाडि बढाएका छौँ।
हजुर, भनेपछि नेपालका कम्युनिस्टहरू चाहिँ अब मिल्दैछन्, जोड्दैछन्, त्यो हिजोको शक्ति सामर्थ्य फेरि पनि ल्याउँदैछन् भन्ने हो
अब त्यो दिशामा पाइला चालिएको छ।
त्यो दिशामा।
निश्चित रूपमा पनि यो देशको एउटा चाहिँ समस्याको निकासको लागि, लोकतन्त्र बलियो बनाउनका लागि, गणतन्त्र चाहिँ सुदृढ गर्नका निम्ति र राष्ट्रियता बलियो बनाउनका लागि वामपन्थीहरू, समाजवादीहरू, कम्युनिस्टहरू मिल्नु पर्दछ। र त्यति मात्र होइन, वामपन्थी र लोकतन्त्रवादी शक्तिहरू पनि मिल्नु पर्दछ। त्यो दिशामा केही पहलहरू, प्रयत्नहरू अगाडि बढेका छन्। अब निश्चित रूपमा पनि यसमा सफलता प्राप्त हुन्छ।
हजुर
कम्युनिस्ट आन्दोलनले पनि पुनर्जीवन पाउँछ, पुनर्गठित भएर अगाडि बढ्ने हो भने पुनर्जीवन पाउँछ, जनताको विश्वास फेरि पनि प्राप्त हुन्छ र हिजोबाट शिक्षा लिएर नयाँ ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने हामीमा उत्साह छ, त्यो सङ्कल्प छ।
हजुर, भने बदलिएको समयमा चाहिँ बदलिएको नेपाली कम्युनिस्ट पार्टीहरू चाहिँ त्यो हिसाबले समय सापेक्ष अनुसार आफूलाई रूपान्तरण गर्दै जनताको माग अनुसार जनजीविकाकै सवालमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन?
एकदम हामी जुन परिवर्तित परिस्थिति छ, बदलिएको समय छ, अहिलेको युवाहरूका चाहना छन्, प्रविधिको युग छ, यो सबै सन्दर्भहरूलाई सम्बोधन गरेर हामी चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ नयाँ सिराबाट नयाँ ढङ्गले अगाडि बढाउँछौँ, कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले चलाउँछौँ।
हो हो, हजुर हजुर, त्यो विकल्पको पार्टी बन्न सक्छ नेपाली कम्युनिस्ट पार्टी, चुनावमा बनेन ल ठिकै छ, तर एउटा सबैको रोजाइ सबैको खोजाइ होइन, एउटा नेपाली कम्युनिस्ट पार्टी साँच्चीकै जनताको पार्टी हो भन्ने खालको त्यो एउटा।
एकदम एकदम वैकल्पिक हो, जनताको पार्टीको रूपमा हामी स्थापित गर्छौँ।
हजुर,
एक मागले जाडो जाँदैन, चुनावमा कहिले जितिन्छ कहिले हारिन्छ, त्यसबाट शिक्षा लिने, पाठ सिक्ने, अगाडि बढ्ने र नेपाली कम्युनिस्ट पार्टीलाई नेपाली जनताको चाहिँ प्यारो पार्टीको रूपमा, विश्वासिलो भरोसा योग्य सारथीको रूपमा हामी विकास गर्छौँ।
हारिन्छ। जहिले पनि दलहरूप्रति वितृष्णा, आक्रोश, आलोचना भन्दा पनि एउटा प्रशंसाको, जनताले ताली बजाउने पार्टी के, गाली भन्दा पनि ताली बजाउने सम्मान गर्ने पार्टी चाहिँ अहिलेको आवश्यकता हो के। त्यो धारतिर तपाईँको पार्टी लान सक्छ होइन, तपाईँको नेतृत्वले लान सक्छ नि होइन?
यसै त्यता नै लान्छौँ हामी, त्यतै लान्छौँ हामी, त्यतै लान्छौँ।
बहस, छलफल, विचार।
पार्टीभित्र पनि हो, पार्टीभित्र विचारलाई पनि स्पातिलो बनाउँछौँ, जनताका एजेन्डालाई हामी सम्बोधन गर्छौँ कि किटानीका साथ क्याटेगोरिकल्ली।
हजुर
अहिले नै पनि जस्तो अहिले जो चाहिँ सुनसरी सिरामा घटेका घटनाको बारेमा हाम्रो पार्टीले लिड रोल गर्यो होइन, मिटर ब्याजीहरूका सवालहरू, सुगमवासीहरूका सवालहरू, या चाहिँ श्रमिकहरूका, पीडितहरूका, विभिन्न सामाजिक हिंसामा परेका नागरिकका आवाज हामीले बुलन्द गरिरहेका छौँ पार्लियामेन्टमा र बाहिर पनि।
हजुर,
यस हिसाबले हामीले जनताको साथीको रूपमा, जनताको सारथी पार्टीको रूपमा यो पार्टीलाई स्थापित गर्छौँ।
हस्, यो गुमेको विश्वास फेरि पनि तपाईँले त्यो शिखरमा पुर्याउनुहुन्छ होइन आगामी दिन।
हाम्रो यो सङ्कल्प छ, हाम्रो प्रतिबद्धता छ, हामी सफल हुन्छ।
हजुर, हस्, यो समय र संवादको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका प्रवक्ता तथा पूर्व मन्त्री हुनुहुन्थ्यो प्रकाश ज्वालाजी। उहाँसँग विशेष गरी सुनसरी घटनादेखि अबको मुलुकको राजनीति, त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यो अहिले समय सान्दर्भिक अनुसार चाहिँ पार्टीलाई कसरी अगाडि लान्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।